बाने स्याउलीबाङको बाटोमा 42 करोड मैले ठुलो जोडबलका साथ विनियोजन गरेको थिएँ, जसको काम अहिले भइरहेको छ। यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। अर्को अहिले यसै पटक फेरि सम्पूरक योजना ल्याउने भन्ने कुरा भयो, तर त्यो सम्पूरक योजना कसरी भयो भने अगाडि महावीरजीले भने जस्तै, अङ्कितजीले भने जस्तै कस्तो भयो भने यो 30 करोडभन्दा बढाएर जान नमिल्ने भन्ने कुरा भयो। त्यस कारणले गर्दा यस पटक पनि प्रदेशबाट एउटा योजना, तीनटा योजना पठाइएको छ, एउटा दाङको, एउटा अर्घाखाँचीको र एउटा प्युठानको। त्यो प्युठानको योजना 30 करोड माग गरेको योजना बागदुलादेखि मच्छीसम्मको सम्पूरकको बाटो मागिएको छ। त्यो सायद अब केही दिनमै छिट्टै त्यसको केन्द्रको योजना आयोगले निर्णय गर्नेछ, मलाई लाग्छ त्यो होला। त्योभन्दा पहिले अब यो जेठको पहिलो हप्ता 4 करोड 99 लाख, करिब 1 लाख कमले 5 करोड, 1 लाख कम 5 करोडले बहुवर्षीय ठेक्का बागदुलादेखि मच्छीसम्मको यही जेठको पहिलो हप्ता निस्किँदैछ। त्यस कारणले गर्दा मच्छीसम्म यसै पटक पिच गर्ने उद्देश्यका साथ म लागेको छु। तपाईँहरूलाई लाग्ला मच्छीसम्म मात्र गर्ने, गौमुखीसम्म किन नगर्ने भन्ने, गौमुखीसम्म पनि गर्ने, तर स्रोत साधन कम छ, पहिले मच्छीसम्म गरौँ। अहिले केन्द्रको सम्पूरकमा त्यो 30 करोड पैसा आयो भने अरू केही पैसा मैले प्रदेशबाट राखेर त्यो मच्छीदेखि फेरि गौमुखीसम्मको पनि बाटो चौडा गर्न सकिन्छ कि, स्तर उन्नति गर्न के गर्न सकिन्छ, मैले त्यसको प्रयास पक्कै गर्नेछु। र त्यो बाटोलाई यहाँसम्म मात्रै होइन, अर्कासम्म पनि लाने, उता बागलुङ जोडिन्छ होला सायद, मलाई यहाँ लाग्छ होइन, भीमहिठी त्यहाँसम्म पनि जोड्ने भन्ने त्यो कर्विक रूपमा हुन्छ। यो कुरा मैले यहाँहरूलाई जानकारी दिन चाहेँ। र अर्को कुरा बागदुलाबाट दन्तीसम्म पिच छ, दन्तीदेखि यो बल्ले खोलासम्म एउटा ग्याप छ र फेरि स्याउलीबाङसम्म चाहिँ बानेदेखि बल्लेदेखि अघिल्लो पटक हालेको पैसाको 42 करोडको काम भइरहेको। त्यस कारणले दन्तीदेखि बल्लेसम्म पनि यसै पटक पिच गर्ने गरी बजेट विनियोजन गर्ने भन्ने यी ठुला महत्त्वाकांक्षी योजना हुन्। यी कुराहरूमा म जुनसुकै मूल्य चुकाएर पनि यो योजनाहरू लागू गर्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने म अहिले बजेट बनाउने बेलामा म छु, त्यस कारणले म भएको बेलामा मैले के गर्नुपर्छ भने साथीहरू पनि अगाडि महावीरजीले भने जस्तै, जुवान दाईजीले भने जस्तै, अङ्कितजीले भने जस्तै, क्यामराम दाईले भने जस्तै, सुभाष दाईले भने जस्तै म प्रति तपाईँहरूको एउटा ठुलो विश्वास र आशा छ। यसलाई मैले मर्न कुनै हालतमा दिने छैन। त्यो बाहेक खानेपानीका योजनाहरू जुन छन्, ती खानेपानीका योजनाहरू मैले जिल्लाभरिको खानेपानीको अवस्था के छ भनेर खानेपानी अफिसमा मैले त्यसको डाटा ल्याउन पठाएको छु। प्रदेशभरि नै यो असारभन्दा पहिले प्रदेशभरिमा 110वटा योजनाहरू 15 देखि 20 लाख रुपियाँ थप्दाखेरि कम्प्लिट हुने योजना रहेछन् र त्यसको लागि अहिले तीव्र गतिमा काम गर्छ। त्यसमा प्युठानका केही योजना परेका छन् र तपाईँहरू पनि यहाँ खानेपानीको योजना थियो अथवा चाहिँ यो कम्प्लिट गर्नुपर्ने थियो अथवा यो बनाउनु पर्ने थियो, तर हाम्रो सम्पर्कमा कोही आएन भन्ने छ भने तपाईँहरूले मन्त्रालयमा सम्पर्क गर्दा पनि हुन्छ। यही पूजाको स्वकीय सचिव हुनुहुन्छ मेरो महेन दाई, उहाँलाई सम्पर्क गर्दा पनि हुन्छ। र भएन भने तपाईँहरूले खानेपानी अफिसमा गएर हामी मन्त्रीजीको जिल्लाको मान्छे, मन्त्रीजीसँग कुरा गरेका छौँ, तपाईँहरूले यो योजना तुरुन्त माथि मन्त्रालय पुर्याउनुहोस् भनेर त्यो योजनाहरू पुर्याउँदा पनि हुन्छ। र अरू कुराहरू म त फेरि मैले भन्छु, म यस्तो भाग्यमानी मान्छे हो, यो चाहिँ माओवादी र समाजवादी मसालसँग मिलेर चुनाव लडियो, अब फेरि एमालेसँग मिलेर सरकार बनाइएको छ। त्यसैले गर्दा मैले चाहिँ त्यो पहिला भोट हालेकाको पनि कुन तिर्नै छ, अहिले सँगै भएको साथीकोलाई पनि कुन लाउनै छ। त्यसैले गर्दाखेरि सँगसँगै सबैसँग हिँड्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। किनभने अघिल्लो पटक मलाई भोट माग्नलाई महावीरजीहरू ज्यान फालेर सँगसँगै हिँड्नु भएको थियो होइन, अब अहिले फेरि जुवान दाईहरू तैँले विकास गर्नुपर्छ भनेर ज्यान फाल्दै सँगसँगै हिँड्नु भएको छ। त्यसैले गर्दा म निकै भाग्यमानी मान्छे भएको कारणले गर्दा दुवैसँग चुनाव जित्न, सरकार बनाउन सँगसँगै भएको कारणले गर्दाखेरि मलाई फेरि काम गर्न त्यति अप्ठ्यारो छैन। कुनै पनि राजनीतिक दलको चुनाव आउँछ, चुनावमा प्रतिस्पर्धा गरौँला, अहिले विकास गरौँ भन्ने कुरा मेरो हो, मैले गर्छु। केन्द्रको कुराहरू अहिले सूर्य दाई हुनुहुन्छ, सायद उहाँले पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ, अब आशा गरौँ गर्नुहुन्छ होला।
योभन्दा अगाडि दुर्गा दिदी हुनुहुन्थ्यो, उहाँले पनि केही चिज गर्नुभयो, धेरै चिजहरू गर्नुभयो। कृष्णजी हुनुहुन्थ्यो, हरि दाई हुनुहुन्थ्यो, होइन, त्यस्तै धेरै मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि।